Bajaj, KTM, TVS, Bajaj commercial vehicles, Servo lubricant, Husqvarna, त्यस्तै Hemstar, Samsung electronics, Trent, Ahuja public address system, Indo Asian, Hulas Finserv, Union Life Insurance, Surya Vidyut, यी सबै ब्रान्ड तपाई हामीले हरेक दिन कतै न कतै दैनिक जीवनमा देखिराखेका हुन्छौँ। तर तपाईले सोच्नु भएको छ यी सबै ब्रान्डका मालिक को हुन् भनेर? एउटै नाम जुन तपाईहरूमध्ये धेरै सुन्नु भएको छ होला वा कतै पढ्नु भएको छ होला, त्यो नाम हो शेखर गोल्छा। नेपालमा सबैभन्दा ठूलो र साथै पुरानो व्यापारी घरानाको नाम भन्नुपर्दा तपाई कसको नाम लिनुहुन्छ? पक्कै पनि गोल्छा। तर के तपाईलाई थाहा छ त्यो गोल्छाको इतिहास के हो? कतिपयलाई थाहा नहुन सक्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आज शेखर गोल्छा नेपालको औद्योगिक तथा व्यापारी घरानामा धेरै ठूलो नाम हो। यति मात्र होइन, नेपालको व्यापारीहरूलाई पनि लिड गर्ने गर्छन् नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष भएर। तर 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 शेखर गोल्छाले आजको व्यापारलाई सम्हालिराख्दा आजको गोल्छा ग्रुपलाई शेखर गोल्छाका बुबा हुलासचन्द गोल्छा र उनका ठूलो बुबा हंसराज गोल्छाका छोरा दिवाकर गोल्छाले आजको यो ठूलो गोल्छा ग्रुपको जग बसालेका थिए। त्योभन्दा पुरानो इतिहासतिर जाने हो भने जहाँ हंसराज र हुलासचन्द गोल्छा भन्दा पनि पहिले जब यो परिवार व्यापारमा आयो त्यहाँबाट सुरु गरौँ। हंसराज र हुलास गोल्छाका बुबा रामलाल गोल्छाको जिजुबुवा पुस्ता पद्मसिंह गोल्छा कृषि पेसामा रहेको देखिन्छ। त्यसपछिको पुस्ता भने व्यवसायमा केन्द्रित भएको गोल्छा ग्रुपले राखेको पारिवारिक अभिलेखमा देखिन्छ। पद्मसिंह गोल्छाको परिवार कृषि र पशुपालनमा केन्द्रित थियो, तर कृषि र पशुपालनबाट मात्र गुजारा चलाउन गाह्रो भएपछि सम्भावनाको खोजीमा उनका छोरा फत्तेचन्द भारतको असमको जरतमा पुगेर काम सुरु गरेको देखिन्छ। फत्तेचन्दको मृत्युपछि फेरि सम्भावनाको खोजी उनका छोरा टन्सुखाड 1935 सालमा इस्ट बंगाल पुगेको गोल्छा ग्रुपले राखेको अभिलेखमा देख्न सकिन्छ। टन्सुखाडका 6वटी छोरीपछि एक छोराका रूपमा रामलाल गोल्छाको जन्म भएको थियो 1955 सालमा। परिवारमा अन्तिम सन्तानका रूपमा जन्मिएका रामलालले 15 वर्षको उमेरमा 1970 सालमा धापी देवीसँग विवाह गरे। रामलालले बुबाको मृत्युपछि मात्र परिवारको बिजनेस सम्हालेको उल्लेख गरिएको छ। भारतको प्रवेशगञ्जमा समेत व्यवसाय सुरु गरेका रामलाल गोल्छाले 1978 सालमा नेपाल आउने निधो गरेको अभिलेख छ। पहिला देवानगञ्जमा बसे र त्यसपछि उनी विराटनगर आफ्नो परिवारसहित सरेका थिए। विराटनगरमा आएपछि उनले हंसराज हनुमान माल कम्पनी स्थापना गरेका थिए। उनका दुई छोरा हंसराज र हुलास चन्दको नामबाट व्यवसायको नाम परिवर्तन गरे। त्यसपछि हंसराज हुलास चन्द बनेको हो। उनले नेपालमा यो कम्पनी 1988 सालमा खोलेको देखिन्छ। रामलाल गोल्छाको जीवनगाथा लेखिएको कर्मवीरको कथा पुस्तकमा उल्लेख भए अनुसार उनले त्यस बेलाको 5000 रुपैयाँबाट विराटनगरमा व्यापार थालनी गरेका थिए। उनी त्यहाँका किसानहरूसँग जुट किनेर भारतमा रहेको कटिहार जुट मिलमा पठाउँथे। पछि कृष्णप्रसाद कोइरालाको सहयोगमा रामलालको बिन्ती चढाएपछि श्री 3 जुद्ध शमशेरको आदेश भयो र विक्रमी सम्वत 1994 सालमा नेपाल कम्पनी कानून जारी भयो। नेपाल उद्योग परिषद पनि बन्यो। मिल स्थापनाका लागि कृष्णप्रसाद कोइरालाले 6 बिघा 10 कट्ठा जग्गा दिए। मिल स्थापनाका लागि नेपालीको 51% सेयर र भारतीयको 49% सेयर रहने सहमति भएपछि विक्रमी सम्वत 1994 सालमा विराटनगर जुट मिल्स लिमिटेड उद्योगको शिलान्यास भयो। यो नै नेपालको औद्योगिकरण क्रान्तिको पहिलो पाइला बन्यो। विराटनगर जुट मिल्स खोल्न अथक मेहनत र अगुवाई गर्दै गोल्छा जुट किङ बनेर चिनिए। रामलाल गोल्छाले नेपालमा औद्योगिकरणको सुरुवात गरेका थिए। जुट मिल्स नेपालको पहिलो उद्योग हो। जुन दिन विराटनगर जुट मिल स्थापनाका लागि रामलाल गोल्छाले जग्गा किनेका थिए, सोही दिन सन् 11 फागुन 1991मा हुलासचन्द गोल्छाको जन्म भएको उल्लेख छ। हुलासचन्द भाडाको घरमा जन्मिएका थिए। शेखर सम्झिन्छन्, हजुरबुवाले प्रत्येक वर्ष बुबा जन्मेको भाडाको घर देखाएर दुःख स्मरण गराउनुहुन्थ्यो। यसपछि रामलाल गोल्छाकी श्रीमती निकै बिरामी भएपछि उपचारका लागि उनको परिवार पुनः राजस्थान गएको थियो। सोही समयमा हंसराज र हुलासचन्दलाई त्यतैको स्कुलमा पढाउन थालियो। हंसराजलाई 4 र हुलासचन्दलाई राजस्थानको बिन्जराज वाणिक विद्यालयमा एक कक्षामा पढाइयो। उनको पढाइ निकै राम्रो भएपछि एक कक्षापछि सिधै कक्षा 4मा भर्ना गरियो। उनलाई तत्कालीन समयमा सम्मान गरिएको उल्लेख छ। साल 2000मा गोल्छा परिवार फेरि नेपाल फर्कियो। 2000 सालमा गोल्छा परिवार फेरि नेपाल फर्कियो। नेपाल आएपछि हुलासचन्दले संस्कृत र गणित विशेष रूपमा पढ्न थाले। उनले नेपाल आएपछि जुद्ध इङ्ग्लिस स्कुलमा पढाइ सुरु गरे। पढाइमा तेजिला हुलासचन्दको एसएलसीमा भने प्रथम श्रेणीमा उनी पास भए। विराटनगर जुटमिलपछि 2003 सालमा रघुपति जुटमिल सञ्चालनमा आएको थियो। त्यसपछि आईएससी पढ्न कलकत्ता गएका उनी 2012 सालमा बुबा रामलाल गोल्छाले पारिवारिक बिजनेसमा सहयोग गर्न आग्रह गरेपछि उनी फर्किए। त्यसो त रामलाल गोल्छाकै सक्रियतामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको देखिएको छ। रामलाल गोल्छाकै सक्रियतामा नेपाल बैंक लिमिटेडको स्थापना भई नेपालमा बैंकिङ कारोबार हुनुका साथै नेपालबाट एलसी खोल्ने पहिलो नेपाली व्यापारी पनि रामलाल गोल्छा नै भएको पाइन्छ। नेपालको पहिलो समुद्रपार निर्यात, पहिलो ट्याक्स पेयर, सबैभन्दा बढी रोजगारी दिने औद्योगिक घराना लगायतका उपाधि पनि यही कम्पनीले पाएको छ। 2013 सालमा विश्व भ्रमण केन्द्रित देखियो गोल्छा परिवार। अस्ट्रेलियादेखि युरोपसम्म नेपाली जुट पुग्यो। 2012-13 सालको बीचमा नेपालमा रहेका उद्योग अनुगमनका लागि विश्वका विभिन्न प्रतिनिधि मण्डलहरू आउन थाले नेपाल। बेलायतका तत्कालीन युवराजले समेत तत्कालीन समयमा गोल्छाहरूले चलाएको उद्योगको अनुगमन गरेका थिए। भनिन्छ, जुटमिल पछि स्टिल फ्याक्ट्रीका लागि हुलासचन्द गोल्छाले आफ्नो बुबा रामलाललाई मनाएका थिए। त्यसपछि स्टिलमा पनि निकै सफलता हासिल गर्यो गोल्छा ग्रुपले। हुलास मेटल क्राफ्टका सामान भारतको केरलामा निकै निर्यात गरिएको उल्लेख छ। यसपछि रौतहटमा श्रीराम सुगर मिल्स, झापामा बीपी राइस मिल्स, नेपालगञ्जमा घनश्याम राइस मिल्स, सर्लाहीमा गार्मेन्ट मेसिन सञ्चालनमा। अब समय आयो 2045 सालमा। यस सालमा हुलास मोटर्स स्थापना भयो। यस कम्पनीले शेर्पा 46 डी मुस्ताङ गाडी पनि उत्पादन गर्यो। यही गाडी 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा चढेका थिए। 2050 सालपछि भने विद्युतीय सामग्री विस्तारतिर पनि केन्द्रित भयो गोल्छा ग्रुप। विद्युतीय सामग्रीमा डेवा र सामसुङसम्म सहकार्य गरेर काम सुरु गरेका थिए। दोस्रो चरणमा फाइनान्स, रियल एस्टेट, इन्सुरेन्स क्षेत्रमा पनि केन्द्रित भयो गोल्छा। नेपालमा पहिलो पटक टेलिभिजन सेट सुचारू गरेको पनि गोल्छा अर्गनाइजेसनले नै हो। त्यस बेला तत्कालीन राजा वीरेन्द्रले अवलोकन गरेका थिए। हुलास चन्दको स्वभाव तत्कालीन 2048 ताका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई निकै मन पर्यो। कोइरालाका धेरै विदेश भ्रमणमा हुलास चन्द छुटेनन्। हुलास चन्दले नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष तथा विशाल बजारका संस्थापक निर्देशक लगायत भूमिका निभाएका थिए। 1921 सालमा जुटको व्यापार गर्न विराटनगर भित्रिएका रामलाल गोल्छाले सुरु गरेको व्यापार अहिले व्यवसाय हुँदै उद्योगमा परिणत भएको छ। गोल्छा अर्गनाइजेसनका नाममा स्थापित यो परिवार हाल मुलुककै ठूलो औद्योगिक घराना हो। आफ्नो व्यावसायिक सिप कौशल र अथक मेहनतका कारण आज नेपालको भूमिबाट उदाएका अनेकन मारवाडी समुदायमध्ये एक हो गोल्छा अर्गनाइजेसन। हंसराज र हुलासचन्दका छोराहरूबाट समेत विस्तार गरिएका उद्योग व्यवसायबाट हजारौं मानिसहरूले रोजगारी पाए पनि उनीहरू विभाजन गरेर हेर्दैनन्। समग्र हिसाब गोल्छा परिवारभित्र हुन्छ। उद्योग व्यवसायमा अघि बढ्ने योजनामा शेखर गोल्छालाई छोरा अभिमन्यु र श्रीमती सीमा गोल्छाले पनि उनलाई साथ दिइरहेका छन्। नेपालमा उद्योगका विषयमा चासो राख्ने जो कोहीका लागि गोल्छा अर्गनाइजेसन नौलो होइन। इतिहास पल्टाएर हेर्ने हो भने नेपालमा औद्योगिक इतिहास र गोल्छाहरूको इतिहास सँगसँगै अघि बढेको देखिन्छ। नेपालमा उद्योगको सुरुवात रामलाल गोल्छाले गरेका हुन्। त्यसपछि रामलालका छोराहरू हंसराज र हुलासचन्द गोल्छाले व्यवसाय विस्तार गरेका हुन्। अहिले पनि उनका दुई पुस्ता सक्रिय छन्। हंसराजका छोराहरूमा लोकमान्य गोल्छा, दिवाकर गोल्छा, राजकुमार गोल्छा, दिनेश गोल्छा र महेन्द्र गोल्छा हंसराजका छोरा हुन् भने चन्द्रकुमार गोल्छा, सुरेन्द्र गोल्छा, शेखर गोल्छा र सञ्जय गोल्छा हुलास चन्दका छोरा हुन्। दोस्रो पुस्ताका सबै उद्योग व्यवसायमा सक्रिय छन् तथा पनाती पुस्ता अर्थात् शेखरका छोरा अभिमन्यु गोल्छा पनि बिजनेसमा जमिसकेका छन्। यस हिसाबले हेर्दा नेपालमा उद्योग स्थापनाको इतिहास 4 पुस्ताभन्दा लामो छैन। नेपालमा गोल्छा परिवारमा तेस्रो पुस्ताका शेखर गोल्छा गोल्छा अर्गनाइजेसनको नेतृत्वमा छन्। श्री शेखर गोल्छा प्रबन्ध निर्देशक हुन्। उनी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष हुन् तथा उनी नेपाल भारत उद्योग वाणिज्य संघका कार्यकारी सदस्य पनि हुन्। उनले बेलायतको वेबस्टर युनिभर्सिटीबाट Bachelor of Commerce, Delhi University भारतबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक गरेका छन्। श्री गोल्छाले आफ्नो हाई स्कुल र आफ्नो प्रारम्भिक शिक्षा सेन्ट जेभियर स्कुल नेपालबाटै पूरा गरेका हुन्। एक सफल उद्यमी शेखर गोल्छा सन् 1990मा गोल्छा अर्गनाइजेसनको व्यवसायमा प्रवेश गरेका थिए।